Hello everyone, welcome back to my mini vlog. अनि म चाहिँ आज चाहिँ घर जाँदै जाँदै भिडियो बनाउँदैछु। I hope you all guys are doing good. अनि म पनि एकदमै आरामै छु। अनि म चाहिँ अब घर जाँदैछु। आज चाहिँ म बिहानै, बिहानै त के भन्नु, अब सुँगुर कुखुरा, कुखुरा त छैन, अनि अब मसिनो छ। अनि सुँगुरलाई चारो हालेर खाना बनाएर अनि म चाहिँ जाँदैछु घरतिर साथीहरू। अनि आजको भिडियो हेर्दै गर्नुहोला। अनि साथीहरू, मलाई चाहिँ यहाँ आधी बाटोसम्म चाहिँ कान्छा राईले ल्याइदिनु भयो बाइकमा। अनि त्यसपछि आज चाहिँ फेरि नानीहरूको रिजल्ट पनि छ, अनि रिजल्ट सुन्नु जानुपर्ने हुन्छ नि त, अनि त्यही भएर उहाँ चाहिँ फिर्नुभयो। अनि म चाहिँ अब हिँड्दै हिँड्दै जाँदैछु। अब एक्लै हिँड्दै हिँड्दै जाँदैछु। अब अलिक टाइम लाग्छ पुग्नलाई, अलिक परै छ। यहाँ चाहिँ म चाहिँ अलिक यस्तो छ बाटो, जङ्गल छ, अनि मान्छे पनि खासै भेटिँदैन। आज शनिबार पनि हो, अनि नभए त अरू दिन भए त विद्यार्थीहरू पनि भेटिन्थ्यो, तर आज शनिबार भएकोले मान्छेहरू पनि भेटिँदैन। अनि यस्तै छ साथीहरू, हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ। यस्तो छ बाटो। अहिले चाहिँ बर्खामा चाहिँ पानी परेर खोला बढेको हुन्छ, यस्तो भएको रहेछ। अब यहाँनिर चाहिँ यसरी जानुपर्ने हुन्छ क्या यसरी। कस्तो सफा पानी छ। अब हाम्रो बाटो चाहिँ यता हो। हेर्नु है, हाम्रो घर जाने बाटोमा पानी बढेर यस्तो भएको रहेछ। यता छ बाटो चाहिँ। म चाहिँ यहाँ भिडियो कस्तो राम्रो रहेछ पानी। अनि म चाहिँ सुर्के भन्ने ठाउँ आइपुगेँ। अब यहीँ परतिर हो हाम्रो घर चाहिँ। अनि यहाँ हेर्नु न, यो चाहिँ पहिला सुर्के बोर्डिङ हो क्या। यहाँ चाहिँ पहिला बोर्डिङ थियो, यहाँ स्थानीय बच्चाहरू पढाउने, तर अहिले चाहिँ यो छैन, भत्कियो। यो चाहिँ सञ्चालन छैन। दिक्तेलमै बोर्डिङहरू चाहिँ अब धेरैवटा छ अहिले चाहिँ। अनि उतै पढाउँछन् बच्चाहरू। अनि यस्तो छ साथीहरू, कस्तो राम्रो हरियाली देखिएको। अब रोडबाट हिँड्ने भएर बाटो पनि यस्तो छ। अहिले बर्खामा त यस्तै हो, घाँसै घाँस। म चाहिँ हिँड्ने बानी छैन नि त, अनि त्यही भएर पुरै स्या स्या भएँ यति हिँड्दाखेरि पनि पसिना आइसक्यो। अब अझै अलिकति टाइम लाग्छ, हिँड्दैछु एक्लै। अनि एक्लै हिँड्दाखेरि फेरि बिस्तारै हिँड्न पनि कस्तो लाग्छ क्या, अब जङ्गल जङ्गल छ नि त, अनि त्यही भएर जाँदैछु। यस्तो छ। हेर्नु है साथी, घङ्गरू पनि पाकेछ। यस्तो चाहिँ हामी गोठाला जाँदाखेरि सानोमा कति धेरै खान्थ्यौँ क्या यो खाजा गोठालाको गाउँमा। कहिले ऐसेलु पाकेको हुन्छ, कहिले यस्तो, कहिले काफलहरू, यस्तै हो। अहिले चाहिँ यो घङ्गरूको सिजन छ, देख्न सक्नुहुन्छ घङ्गरू। अनि यसलाई चाहिँ म अब खान्छु। रसिलो रसिलो हुन्छ, हल्का टरो टरो पनि हुन्छ। सानोमा त जे पनि मिठो हुन्थ्यो, अहिले त बुढेसकाल लागेर होला केही मिठो हुँदैन। यस्तै छ। मैले चाहिँ टुप्पी सोप्पी कसेर यहाँ हिँडिराखेको छु क्या, कस्तो गर्मी भएर। अझै घर आइपुगेको छैन। अब चाहिँ हाम्रो भतिज चाहिँ यहाँ घाँसको भारी बोकेर अगाडि अगाडि हिँड्दै हुनुहुँदो रहेछ।
बाटोमा भेट भयो।
भिडियो गर्नु हुँदैछ।
हो, पर अर्कोजना मामा हुनुहुन्छ हो अगाडि चाहिँ। ए जाँदैन, भर्खर फेरि छोडेको थिएँ नि त मैले, अनि भर्खर स्टार्ट गरेको फेरि।
किन नलागेको?
मामा पनि हुनुहुँदो रहेछ। मामा नमस्कार है। कहिले आउनु भएको मामा? ए ला चुट्यो नाम्लो।
नामले डोरी नै सुतेको दादा।
ए भारी धेर बोक्नु भएछ नि त नि, हात काट्यो?
काटेको थियो हिजो, अनि त्यत्तिकै पट्टी लगाइदिइरहेको छु।
ए नाम्लै चुट्टी छ
कसरी जानुपर्छ कि अब?
भनेदेखि त अनि एउटा।
राम्रो छ त।
अनि मामा त यस्तो खतरा हुनुहुँदो रहेछ, अनि काँधैमा बोकिदिनु हुँदो रहेछ नि त। एक निम कति हुन्छ, एक भारी घाँस यतिको चाहिँ हुनु पर्यो है।
एक भाइ
अनि के छ अनमोल?
मेरो त एकदम ठिक छ नि तपाईँको।
मेरो पनि ठिकै छ। अब चाहिँ म घर आइपुग्नु आँटेँ। त्यो चाहिँ ठ्याक्कै यहाँ सिस्नो देखेँ क्या, कस्तो राम्रो सिस्नो रहेछ यहाँ त। ओहो, काँचै चबाइदिउँ जस्तै रहेछ नि त। सिस्नो चाहिँ तपाईँहरू को कसलाई मनपर्छ? ए घर जाने बाटो त यस्तो छ साथीहरू। हाम्रो घर चाहिँ अब आइपुग्यो। यही हो, आज चाहिँ हुस्सु पनि लागेको छ। यस्तै हो बर्खामा त सबै, जहिले एकछिनमा हुस्सु लाग्छ, एकछिनमा घाम लाग्छ, पानी पनि दरर परिहाल्छ। अनि हाम्रो घर आइपुग्यो। म चाहिँ यही घरमा भित्रिएको है, भित्रिएर आएको हाम्रो मूल घर। ए मूल घर भनौँ न, छुटेको त छैनौँ हामी कोही पनि। कस्तो राम्रो छ हेर्नु न, गाउँको घरहरू कस्तो राम्रो लाग्छ मलाई त। गाउँको डिजाइन चाहिँ यस्तो हुन्छ क्या, पुरानो घरको डिजाइन। ए ओह, मम्मी चाहिँ त्यहाँनिर हात हल्लाउँदै हुनुहुन्छ, कपडा धुँदै हुनुहुँदो रहेछ बाथरुममा। मम्मी त कपाल गर्दै हुनुहुँदो रहेछ। अनि हाम्रो घरमा चाहिँ माछा पोखरीहरू धेरै छ। यहाँ टनेलमा टमाटर लाउनु भएको रहेछ। अनि माछा पोखरी नै पोखरी छ, एउटा तल पनि छ, देखिएको छैन। अनि यही हो साथीहरू हाम्रो घर चाहिँ। यता चाहिँ मम्मी चाहिँ के गर्दै हुनुहुन्छ? आमाज्यू के गर्दै हुनुहुन्छ?
हजुर, ओके, ठिक।
उहाँ चाहिँ हुनुहुन्छ हाम्री प्यारी आमा, सासु आमा।
हजुर, आशीर्वाद आशीर्वाद।
कपडा धुनु भएको?
म त तुमको र स्याम्चुको धुनुपर्छ बिमारी हुँदा पनि।
ए अनि उहाँ चाहिँ कपडा धुँदै हुनुहुँदो रहेछ।
हजुर, म सही छु।
अनि घरमा चाहिँ यहाँनिर अचार रेडी हुँदै रहेछ, भरेको लागि खाजा, दाल पनि रेडी भएछ।
सबको रम्फू, रम्फूको मजा हुन्छ। मान्छे त जे एउटा स्याहार्छ।
यहाँनिर मकै पोल्नु भएको रहेछ, म चाहिँ मकै चाहिँ खान्छु।
त्यहाँ लाने चटक्क भाँडामा बोकेर
गाउँमा चाहिँ अहिले चाहिँ यस्तो राम्रो राम्रो चिजहरू खानु पाइन्छ कि डढेछ यो चाहिँ।
यो रम्फू चल्छ है।
मकै खान्छु। अनि त खाना पाकेँ।
अनि रम्फू त्यो भाँडामा बोकेर लगिदियो, त्यो बुढाको लगिदिएँ।
अब म यहाँ तरकारी पकाउनु रे, आलु र मस्यौराको तरकारी पकाउँछु।
आज यिनीहरूले कफी खानुपर्छ।
अब आलु चाहिँ यहाँ रहेछ, आलु चाहिँ मसिनो रहेछ। कहाँ कफी खानुहुन्छ त नि?
के राम्रो रहेछ नि मिनीमा।
तपाईँ राम्रो हुनुभएछ दाइ,
खै उमेरमा राम्रो थियो, अहिले त कति राम्रो भएको छु भन्।
हेर्नु न।
राम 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 आकाश सुन्निएर गइसकेको। ल हिँडेँ म,
हस् दाइ,
अहिले भरे आउँछु।
हुन्छ।
तिमीलाई पनि खान्छौ त अलिकति काकाहरूलाई एकदम उता लगिदिनुपर्छ कि।
अब चाहिँ हामी चाहिँ मेलोतिर जाँदैछौँ। खाना बोकिदिएको साइलीलाई, साइली चाहिँ बिहानै जानुभएछ मेलोमा। अनि हामी चाहिँ अब नाना र म चाहिँ जाँदैछौँ। हामी चाहिँ मेलोमा आइसक्यौँ। हाम्रो साइली नानी चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो बिउ हो कोदोको बेडे परसम्म छ। अनि यो चाहिँ उहाँलाई खाना ल्याइदिएको। तपाईँलाई भोक लागेन?
कस्तो लाग्दैन त, के भन्नुभएको?
खानु ल, नमिठो भयो भने मिठो मानेर खानु।
हस्,
तरकारी मैले आएर पकाएको।
ओके।
कान्छाले कान्छा आयो, कान्छा
एक्जाम रिजल्ट कस्तो गरेछ एक्जाम?
उसले
तपाईँको छोरा फर्स्ट भयो अरे, खुसी भएर खानु।
तर ए मासु खै भन्नु आँटेको थिएँ, एक खालको
मासु चाहिँ ऊ हिजो बेलुका सन्ध्या बेलुका
मासु खै भन्नु आँटेको थिएँ।
मासु बिना भात रुच्दैन?
होइन, मासु ल्याएको छु भनेर सोध्ने न।
ए कान्छीले दुई पिसमा दुई पिस
तर सेम रहेछ, हेर्नु न मासु र त।
त्यो पनि हड्डी बिनाको मासु नै हो नि त।
किन?
अँ।
चाहिँ खन्न सुरु गरिसक्नु भएछ। दाईहरू काकाहरू हुनुहुन्छ खन्ने चाहिँ। यहाँ हाम्रो दाई, यतापट्टि दाई र काकाले खन्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ रोप्नु पर्ने हुन्छ बिउ। यहाँ यति उखाल्नु भएछ हाम्रो साइली बहिनीले। अरू खेतालाहरू अझै आउने क्रम जारी नै छ। मिठो बास्ना आयो रे बिडीको यहाँ दाइलाई फक फकी खानुहुन्छ।
बिडी खानुपर्छ होला आज।
सुरु नगरी उही नगर्नु न हौ, कस्तो हौ त्यस्तो नगर्नु न।
मलाई हँसाउँदैछ यसले।
हानिहालेको।
हान्ने सेल्फी सेल्फी हानिदियो है, सेल्फी हानिदिए।
अब यहाँनिर कोदो रोप्नु स्टार्ट हुँदैछ आजको चाहिँ सुरु। ल
आज
म त त्यही गर्न आएको यहाँ।
कोदो रोप्न आएको होइन। आथा
कमलाले चाहिँ टोकिहाल्यो।
टोक्छ नि, अब भेटाउँछ अब हेरै यहाँ।
हजुर।
पक्नु नाना।
ओह, पकाउनु माथि गाली गर्दै रोप्दै हुनुहुन्छ।
फ्याल्नु
यहाँनिर फालिदिनु पर्ने भयो।
फ्यालिस् भने त तेरो काम पनि छैन नि, आफै यहाँ खाइहाल्यो है। मान्छेले हिसाब गर।
आएको चाहिँ होइन, होइन?
अँ।
लौरो छैन भने त म त घिस्रेको घिस्रै हो नि त, खाए पनि नखाए पनि पानी आएर चप्पल चिप्लिनु थालेपछि त कारण बुझेका छैनौ के? मलाई धेर चाहिँदैन नि त।
बिउ फाल्दै हुनुहुन्छ दुईजना कोकोहरू अनि हाम्रो शैली नानी। यत्रो धेरै बिउ छ कि आमा कहिले सक्नु यो। अब चाहिँ खाजा खाने बेला भइसक्यो। बहिनीले चाहिँ खाजा लिएर आइसकेकी छिन्। अब चाहिँ यहाँ खाजा यस्तो छ।
बुढीलाई जङ्गल लागेको छ नि त। कसलाई? हार बुढीलाई पनि भात पकाएछ। बजाउनु। तिमीहरू देख्दै छ त त्यो देवलाई। देउता उयो भएको छ। सुँगुर टुक्रो गर के? सुँगुर त उयो मान्छे सबै बारी घरमा छ, कहाँ कसले खान्छ? थाहा छैन नि त। त्यो हामी चारो नखाने हो नि त। म त कराइदिएको अस्ति दुईचोटि मागेको दिनु भएन भनिदिएको म त।
अनि साथीहरू आजको लागि चाहिँ हामीले मेलोबाट बिदा लियौँ, सक्यौँ। 6 बजिसकेको छ। अनि अब घर जानुपर्ने हुन्छ। अरू चाहिँ तलै हुनुहुन्छ, म चाहिँ निस्किँदैछु। यतातिर हाम्रो बिउ उखाल्नेहरू हुनुहुन्छ, अरू साइलीले नाच्दै हुनुहुन्छ। अब हामी चाहिँ घर जाने, माम पकाउने, खाने अनि सुत्ने हो। अनि साथीहरू आजको दिन चाहिँ यस्तै भयो। यहाँ बहिनीको चाहिँ मोबाइल बोक्ने पनि ल्याइदिनु भएको अरे भाइले, देखाउँदै हुनुहुन्छ मलाई। अनि अब चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ। अनि फेरि भोलिको पनि मेलो छ। म चाहिँ आज यतै बस्ने हो घरतिरै भनेर आएको। अनि यति भन्दै अब चाहिँ आजको दिनबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूलाई भ्लग कस्तो लाग्दैछ हेरेर कमेन्ट गरिदिनु होला भन्दै बाई बाई।